डाँडा माथि फेरि हो, फेरि स्तूपा।
ए, माथि त स्तूपा छ नि।
स्तूपा छ।
हजुर।
शिवको मन्दिर छ, एकदमै ठुलो।
ए, यहाँबाट भोलि कता कता जानुपर्ने हुन्छ होइन, यिनीहरू सब घोली। साथीहरू, खाम्रीमा नमस्ते, गुड मर्निङ सबैजनालाई। Welcome, welcome back to my YouTube channel NRD भ्लग्समा हजुरहरूलाई स्वागत छ। हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला? म पनि एकदम एकदम सन्चै नै छु र आजको न्यू डे न्यू भ्लग सुरु भइसकेको छ साथीहरू। त्यही हो साथीहरू, अब चाहिँ मेरो चाहिँ यहाँबाट निक्लिनु पर्ने हुन्छ। रेडी गरिसकेको छु सामान है। हिजो त बसेको जग्गाहरू त तपाईँहरूलाई थाहा छँदैछ होला, म कहाँनिर बसेँ भनेर है। म त हिजो त्यही बसेँ स्याङ्जामा। त्यही हो, अब फटाफट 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 रेडीहरू भएर चाहिँ निक्लिनु पर्ने हुन्छ। अनि गएर साइकलको ब्रेकहरू नि बनाउनु पर्ने छ नि त, तिनीहरू सब बनाइ बुनाइ पारेर त अब पोखरामा पुगेर बनाउँछु होला सायद, किनभनेदेखिको यहाँबाट मलाई ढिलो पनि हुन्छ। अब पोखरा कहिलेसम्म पुगिन्छ है, सरहरूलाई फोन गर्नुपर्ने हुन्छ। त्यही कारणले गर्दा सरहरूलाई फोन गरौँ, त्यहाँ गएर भेटौँ। म त त्यहाँ होटलबाट नि निक्लिसकेर त कमसेकम 5-6 किलोमिटर टाढो भन्दा पनि टाढै आइपुगेँ होइन। बाटो त अलिक उकालो उकालो रहेछ। अनि यहाँबाट पोखरा पुग्नुको लागि 27 किलोमिटर अझै लाग्ने रहेछ। 27 भनेपछि मलाई कमसेकम पनि 4 से 5 घन्टा जस्तो लाग्ला, उकालो भएको कारणले गर्दाखेरि चाहिँ। यस्तो छ नि त बाटो। हेरिहाल्नु गाडीहरू यसरी आइदिन्छ, जोगिएर कुदाउनु पर्यो। त्यो भएको कारणले गर्दा चाहिँ गाडीले डिस्टर्ब गर्छ क्या बोल्नु पनि। आम्मामा। ल त एकछिनबाट अहिले म निकै निकै टाढा टाढा नै आइपुगेँ है। अब पोखरा आउनु नजिक नजिकै छ। यहाँको त नि यस्तो यस्तो जग्गाहरू रहेछ क्या, आम्मामा। हेर्नुहोस् न, यहाँ पर यस्तो पहाडको बिचबाट चाहिँ निक्लिनु पर्ने। माथिबाट ढुङ्गा पल्टी गयो भने त है अचार बनाउने रहेछ नि हो। यहाँ पर त झोर्लुङ्गे पुल त यतातिर त कम्ता छैन रहेछ, आम्मामा। त्यहीँ पर, त्यहीँ पर, त्यहीँ तल झोर्लुङ्गे पुल, झोर्लुङ्गे पुल। यहाँ माथितिर हेर्नुहोस् न, आम्मा, यो भिरबाट ओह्रालो खसिहाल्यो भने त के हालत होला। यहाँ पर हेरिहाल्नु, भित्तामा कति मजाले रेखेको छैन रहेछ। त्यही हो, अब साथीहरू बिस्तार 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 गर्दा पोखरामा नि फोन लाग्यो है, उताबाट सरले फोन नम्बर दिनुभएको थियो, त्यो नम्बरमा फोन गरेँ। अनि उहाँहरूले भन्नुहुँदैछ पोखरा आइपुगेपछि फोन गर्नु नि भनेर है आज। अनि म पोखराको तर्फ जाँदैछु। यता पनि हाम्रो गाउँ बस्तीहरू जस्तो मजा मजाको घरहरू रहेछ, पुरानो पुरानोहरू घरहरू रहेछ होइन। यहाँ माथि हेर्नु न, यस्तोहरू घर चाहिँ। म त यहाँनिर बसिरहेको छु नि त, किनभनेदेखिको त यो उकालो ठेल्दाखेरि निकै फाट्ने रहेछ फेरि हो। त्यो भएर त बिस्तार बिस्तार जाँदैछु। यहाँ कता माथिबाट त ओह्रालोको ओह्रालै छ अरे, अनि त्यो बाटो त सजिलो छ भन्नु त हुँदै थियो। अनि मलाई त अलिअलि बिहानखेरि खाजा नखाएको, अलिअलि भोक लाग्ला जस्तो हुँदैछ। यहाँ पर गएर के चिया नास्ताहरू पायो भने खानुपर्ने हुन्छ। अनि बिस्तार बिस्तार लागौँ है त। हिजो अस्ति दिनको यहाँनिर यस्तो हालत भइरहेछ, हिजो अस्ति दिनको यो लुगाहरू नधोएको थियो, अहिले धोएको, तर खै घाम त लागिरहेछ, सुकाउने जग्गा कहाँ? आज र भोलि पोखरा बस्यो भने सुकाउँला, तल गएर ढुँडी त नगनाओस् न, त्यति नै हो है त। ल, अब चाहिँ निक्लौँ सुदो सुदो। ल त साथीहरू, म चाहिँ अब खाजा खानुको लागि यहाँनिर रोकिरहेको छु। अनि के छ भनेदेखिको चाहिँ त्यही हो, यतातिर त्यति चाहिँ यहाँनिर क्या मजाले ढुङ्गाहरू यस्तो पहाडहरू तोडेर बनाएको रहेछ है। नेपालमा पनि बाटोहरू यस्तो तोडेर यो मुनि रोडहरू खोलेर बनाएको रहेछ। यहाँ पर साइकल राखेर म त खाजा खाउँ भनेको नि, किनभने भोक भोक लागिसकेछ। अनि यहाँबाट यस्तो छ है बाटोहरू। अन्त यहाँबाट त 15 किलोमिटर रहेछ पोखरा पुग्नु। बस्छु एकछिन मस्तसँगले, खाएर निक्लिन्छु। यहाँ हेर्नु, जङ्गलै जङ्गल, हाम्रो गाउँ जस्तो लाग्यो, घरतिर पसेको जस्तो लाग्दो रहेछ यतातिर त। त्यही हो।
भेज नन भेज दुइटै पाउँदो रहेछ नि त यहाँनिर चाहिँ। अब खाएर लाग्नुपर्ने भयो, कति टाइम लगाउने हो बनाउनु। त्यहाँबाट त नुडल्स खानुको लागि बसेँ, नुडल्स बनाइमागेँ। अनि मजाले खानु पऱ्यो भने त्यो भोक डरलाग्दो लागिरहेको थियो नि त। यहाँ तर हेरिहाल्नुहोस् न पहिला। जुमसुमे बजारमा हावा सरर। अन्त बनाएर त ल्याइदियो, अमिलो न अमिलो क्या, आम्मामा, त्यो कहिलेतिरको थियो होला, हिजोको हो कि अस्तिको दिन, गिलो गिलो 2 चम्ची 3 चम्ची जस्तो खाएँ, मलाई त उलिक उलिक हुन थाल्यो कि। त्यहाँबाट नखाइकन निक्लेँ मेरो पालि, त्यत्तिकै छोडेर पैसा मात्रै वेस्ट भयो, नेपाली 100 रुपियाँ। बाटोघाटोतिर नि है बनाएर त अलिक राम्रोसँगले फ्रेस टाइपको दिनु नि, हामी अनि बिमार हुँदैन अन्त त्यो पाराले त नि। हौ त। त्यही हो, अब त ओह्रालै ओह्रालो लाग्छु। यहाँबाट यस्तो ओह्रालो डाउनै डाउन रहेछ, कहाँसम्म डाउन छ त्यहाँसम्म पुग्छु। त्यहाँबाट चाहिँ पोखरामा गएर मस्त घुम्ने होला हामी त आज। Welcome to Pokhara. अब त पोखराको ओह्रालो सनाना ना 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 सनाना गोइछा। अभी हम लोग जा रहे हैं भाई साहब पोखरा की तरफ। रास्ता ऐसा है, मेरा आवाज भी सुन पाएंगे या नहीं पाएगा, हवा बहुत जास्ती है ना, इसके वजह से। तो चलो पोखरा में मिलते हैं भाई। अभी Down, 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 down. Brake no है, ब्रेक नो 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 है। ऐसे निकाल्ने हुँदैन। सुमे बजारमा 12 बजी हावा सरर। ए हजुर, कता मेरो दार्जिलिङ, कहिले पनि गर्दैनौ झगडा। होइन र ब्रदरहरू, हो कि होइन र? कमेन्ट गर्नुहोस् है सबैजनाले। आमामामा, ओह्रालो। तेरी मेरी, मेरी तेरी प्रेम कहानी है मुश्किल, दो लफ्जों में बयान न पाए। माइक भए पो है, ब्याकग्राउन्ड नोइज पनि हटाउनु हटिन्छ त, माइकै छैन त अन्त कसरी त हटाउनु त, होइन र? माइक किन्नुको लागि त अब निकै आफूले दुःख गर्नु पर्यो, मेहनत गर्नुपर्छ, होइन र? मेहनतको फल त मिठो हुन्छ। अहिले तपाईँहरूले यत्तिकै हेरिदिँदै गरिदिनुहोस् मेरो भ्लग, पछि गएर चाहिँ राम्रो हुनेछ, होइन र? गाल हरा जुमसुमे बजारमा 12 बजी हावा सरर। ए हजुर। साथीहरू, फाइनल्ली, फाइनल्ली म पोखरा चाहिँ आइपुग्न आँटेँ। यहाँबाट 4 किलोमिटर रहेछ। यहाँबाट यस्तो दामी देखिन्छ रहेछ कि आम्मामा, पोखरा सिटी। पोखरा सिटी है, यहाँबाट देखिँदो रहेछ। तपाईँहरू पनि हेर्नुहोस् है। है त पोखरा, वाउ, पोखरा, पोखरा, पोखरा। फाइनली, फाइनली आइपुग्नु लागेको छु। आज गएर त यहाँ पोखरातिर बस्नुपर्ने हुन्छ। यतातिरको हेर्नुहोस् सिनहरू। ए ल त अब पोखरा पुगेर चाहिँ फेरि त्यहाँबाट सरहरूलाई फोन गर्नुपर्ने। सरहरूले पनि अघि फोन त गर्नुभएको थियो, अब म गएर फेरि गर्छु, म तल पुगिसकेँ। यता पोखराभित्र पुगिसकेँ होइन। अनि यहाँबाट मलाई चाहिँ फेवाताल जाने बाटो खोज्दै खोज्दै गएको। यहाँनिर सरहरूलाई फोन गरेको, कसै सरहरूले फोन उठाउनु भएको छैन।
यहाँ अहिले हेरौँ कहाँनिर बोलाउँदो रहेछ, फोन गरेर त्यहीँनिर जान्छु। पहिला त यता घुम्नु जाउँ, घुमिकन आऊँ। पोखराभित्र त पुगिसक्यो, बजारभित्र चाहिँ। अब चाहिँ यहाँबाट अगाडि यस्तो छ, भित्र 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 घुम्नु जानुपर्ने हुन्छ। त्यही हो, गइकन आऊँ है।
माथि हो शिर।
शिर चाहिँ अझ अगाडि जानुपर्छ?
अगाडि जानुपर्छ।
अच्छा।
साइकलमा जाने होइन?
हजुर, साइकलमा।
15-20 मिनटमा पुग्नुहुन्छ।
15-20 मिनटमा।
बिचमा चाहिँ ऊ छ।
ए।
ताल छ। के अरे, बिचमा चाहिँ मन्दिर छ।
मन्दिर छ नि?
यो चाहिँ ड्याम हो।
यो चाहिँ हजुर, ड्याम अगाडि छ?
ड्याम हेर्न जानु न। ड्याम ऊ। त्यो उयो फेवा ड्याम लेखेको छ नि।
ए। ए, हजुर, त्यहाँनिर हो? ए।
त्यहाँ जाँदा हुन्छ नि, त्यहाँबाट।
हजुर।
गएर हेर्नु।
ए।
भिडियो बनाउँदै हिँड्नु साइकल जान्छ।
ए, हजुर, त्यही त। हजुर।
उता यो उसमा होइन, उतापट्टिको गेटबाट जानु।
हजुर।
त्यहाँबाट गएर हेर्दा हुन्छ नि, भिडियो बनाउनु।
ए। ठिकै छ।
ऊ त्यो पोखरा भिडियो बनाउनु।
हजुर, यहाँनिर पनि। हजुर। यहाँ चाहिँ पोखरा सिटीको यो चाहिँ उयो रहेछ, ड्याम रहेछ है।
उहाँ माथिको सरङको देखियो।
हजुर। हजुर। सरनकोट हो?
ए, त्यो प्याराग्लाइडिङ गर्दैछन्, देख्नुभएको?
हजुर। ए, हजुर, हजुर।
नि त्यो सरनकोट।
ए, त्योमा चाहिँ सरनकोट है?
हजुर।
म्याग्दीहरू हुँदै जान्छ नि त्यो बाटो कि हुँदैन?
हुन्छ।
ए।
यो डाँडा माथि फेरि हो, फेरि स्तूपा।
ए, माथि चाहिँ स्तूपा छ नि?
स्तूपा छ।
हजुर।
शिवको मन्दिर छ एकदमै ठुलो।
ए।
त्यहाँ जानुभएको छैन?
अहिले त गएको थिएँ म, आज चाहिँ आएको हो कि।
हो, त्यहाँ माथि एकदम राम्रो छ शिवको मन्दिर। त्यो सरनकोटमा पनि जानु त, उ त्यो मन्दिरहरू पनि देखिन्छ।
ए, हजुर। हुन्छ।
साइक्लिङ गर्दै जानु।
हजुर, साइक्लिङ गर्दै हिँडेको।
अहिले जानु न त्यहाँ ड्याममा।
ए, त्यहाँ ड्याममा जानु दिन्छ नि? ए, हुन्छ, हुन्छ, thank you. हुन्छ, धन्यवाद। अनि अब म त यहाँ पोखरा त आएँ, अब पोखराको यता उता। म त अहिले पोखरामा पनि आइपुगेर त यहाँ सरहरूसँग भेटिसकेको छु होइन। अनि अहिले भर्खर भर्खर आएर त भेटिरहेको छु नि त सरहरूसँग। हेलो सर, मेरो च्यानलमा हेलो गरिदिनुहोस् न। यता उहाँ चाहिँ सर, ठुलो सरहरू हुनुहुन्छ, उहाँ सरसँग भेटाइसकेको छु होइन। अनि अब यहाँ सरहरूसँग बातहरू गर्दैछु। त्यहाँबाट भरे भरेतिर तालहरू हेर्नु जानुपर्ने हुन्छ। घुम्नु जाउँ भनेको पोखरा आएपछि त पोखरा नघुम्नु त हुँदैन नि सर है, एकपल्ट त। हजुर, त्यही भएर।
राम्रो छ पोखरामा घुम्ने ठाउँ थुप्रै छ।
हजुर, हुन्छ। अनि आज चाहिँ यता बसेर भोलि जाँदाखेरि हुन्छ, कहिले हुन्छ फेरि म मुस्ताङको लागि निक्लिन्छु। त्यही हो साथीहरू, अहिले एकछिन बसौँ है, त्यहाँबाट मात्रै भेटौँला। त्यही लोड ज्यादा भइरहेछ मेरो त, यो लोडले गर्दा नै। सरहरू पनि आइसक्नु भएको छ। अनि यता सरहरूले चाहिँ अब मलाई स्वागत गर्छु भन्नुहुँदै थियो नि त। त्यही कारणले गर्दाखेरि त सबैजना आइपुग्नु भइसकेको छ, यहाँनिर हुनुहुन्छ। ल त है, अब लाग्नुपर्ने हुन्छ। हजुर, गरिदिनु। हजुर। गरिसकेर पनि है, म त यहाँनिर होटलमा आइरहेको छु। यहाँ होटल देख्नु सक्नुहुन्छ है, यो होटलमा बस्ने हो आज चाहिँ। अनि सामानहरू सबै उहाँ सरहरू चाहिँ भित्र होटलभित्र जानु भइरहेछ नि त। त्यो भएर त अन्त म त यहाँ बाहिर बसिरहेको छु। अब सामानहरू निकालेर सामानहरू हालिसकेर फेरि मेरो चाहिँ के गर्नुपर्छ भने साइकल बनाउनु पर्ने हुन्छ। पहिला ब्रेकहरू बनाइहाल्छु, त्यहाँबाट चाहिँ फेरि बादमा घुम्नु निक्लिनु पर्ने हुन्छ, घुम्नु ल। यतातिर पोखराहरू चाहिँ यस्तो छ, सट्टै सिटी लगाएर सट्टै यस्तो। साइकल पनि बनाउनु पर्ने भयो, साइकल लिएर आउँछु। मेन चाहिँ साइकल अब बनाउनै पर्ने भयो, किन ब्रेकै त लागेको छैन अन्त। अनि साइकल बनाइसकेर त्यहाँबाट चाहिँ हामी आज हेर्छु कतातिर घुम्नुको लागि हुन्छ त्यतातिर जाउँ। भोलि त दिनभरि नै बिहानदेखिको नै घुम्ने हो। अनि अहिले त कतातिर हुन्छ है, पहिला साइकल बनाइहाल्नुपर्छ। पहिला साइकल बनाइसकेर मात्रै काम बनिन्छ नि त। मेरो ब्रेक लागेको छैन क्या, ब्रेक त्यस्तो भइरहेछ मेरो। हावातालमा ब्रेकले अब ब्रेक बनाएको कति लिन्छ पनि, अब त लाग्ला 700-800 रुपियाँ त ज्यादा पनि लाग्न सक्छ होइन। अनि यतै पोखराको बजारमा घुम्दैछु म त।
अब एकछिनबाट यतैबाट गयो भने फेवातालतिर जानु पर्ला घुम्नुको लागि चाहिँ ल। यहाँबाट फटाफट फटाफट रुम जाउँ त पहिला, होइन? होटलमा त सबभन्दा टपमा रहेछ क्या मलाई त। अनि एकछिन है, सबभन्दा टपमा बसेको छु। अनि यहाँबाट त आम्मामा, पोखरा सिटीहरू हेर्नुहोस् है। अनि यहाँबाट भोलि कता कता जानुपर्ने हुन्छ होइन, यिनीहरू सब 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 भोलि घुमाउँला। आज चाहिँ साइकल बनाऊ, त्यहाँबाट अनि एक फन्को मारेर भन्नेमा जाउँ न ल, फन्को मार्नुको लागि। ए पोखरा होइन र, यहाँनिर अब हेर्दै जाउँ, हेर्दै जाउँ है, मस्त जिन्दगी के लिए है, त्यही हो। अनि यतातिर चाहिँ यस्तो रहेछ, ब्याकमा चाहिँ साइकल चाहिँ ऊ तल देख्नुभयो मेरो साइकल, ऊ मेरो साइकल र त्यहाँ चाहिँ पहिला चेन्जिङ मेन्जिङ मुक्रा मुक्रा धुधु, त्यहाँबाट चाहिँ कपडा सपडाहरू धुनु पर्ला जस्तो छ। यता टोइलेट बाथरुम कता छ? यता रहेछ ल। साइकल देखेरै म त छक्कै परेँ यार। मैले बेकारमा उतातिर किनेको। आन्टी, म लिइदिन्छु। होइन आन्टी, म त यहाँ पैसा बेकार घुमिरहेको छु आन्टी।
झन्डा हो।
यो इन्डियाको हो, यो नेपालको हो, हाम्रो यो लेप्चाको हो, हाम्रो दार्जिलिङ लेप्चा छ हामी। म बाहिरबाट आएको।
बाहिरबाट? ए, अनि यो घुमाएपछि अनि के हुन्छ?
हजुर, अब मान्छेले चिन्छ नि, अब हामी पनि लेप्चा जाति पनि रहेछ भनेर त चिन्ने हुन्छ, त्यही भएर चाहिँ लगाएर हिँडेको, हाम्रो कास्टको हो नि। हजुर। अनि छक्कै पऱ्यो साइकलहरू देखेर। आम्मामा, यस्तो दामी दामी साइकल रहेछ। मैले बिच्चामा मुम्बईतिर किनिहिँडेँ, यहाँनिर रहेछ नि साइकलहरू त। हेर्नुहोस् त यो साइकलहरू। आम्मामा, यहाँ बच्चादेखिको लिएर ठुलोसम्मको लागि रहेछ। अनि यहाँ हेरिहाल्नुहोस् न साइकलको कलेक्सनहरू त अन्त यस्तो दामी दामी रहेछ। मैले त बेकारमा उता किनेँ हो। पछि हेरौँ, आफूहरू पनि सकिन्छ होला यस्तो साइकलहरू किन्नु है। त्यही हो, साइकलको दोकानको ओनर त वहाँ पर हुनुहुन्छ, सर हुनुहुन्छ हो। अनि यहाँ हेरिहाल्नुहोस् न, बच्चाकोदेखिको लिएर सबको साइकल। आम्मामा। मलाई सबभन्दा मनपर्ने भनेको साइकल चाहिँ नि कुन चाहिँ हो भन्दा चाहिँ यो हो फेरि। म हेरिहाल्नु, यसको त लाखको हिसाबमा आउँछ, 2 लाख 3 लाखको हिसाबमा आउँछ हो। यो साइकल त अब कहिले चढ्नु होला है हामी त। यो मलाई सबभन्दा बेस्ट साइकल लाग्ने यो, अनि यो फर्स्टकै। हेर्नु न अन्त टायरहरू, यसको चाहिँ डबल सस्पेन्सन छ, पछाडि पनि छ, पछाडि पनि छ, अगाडि पनि छ। ब्रेक सबै हाइड्रोलिक हो। यो सिट माथि तल हुन्छ। यो हेरिहाल्नुहोस्, आम्मा। पाइडल हेर्नु न, मेन चाहिँ क्या मजाले ग्रिप बस्ने रहेछ नि हौ। यहाँ हेरिहाल्नु, यसको हबहरू हेर्नु न। आम्मा, यो उयोहरू हेर्नु। कहिले किन्नु होला? कति गियर हो? 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 12 गियरको रहेछ। हेरिहाल्नुहोस् न तपाईँहरू, 12 गियरको साइकल। यो पनि त्यत्तिकै रहेछ। अब यो चाहिँ पोखरा, यहाँ पर उयसबाट चाहिँ यता आउनु पर्दो रहेछ। च्याट्टै लागेपछि सिधै यहाँ। यहाँ दोकानको नाम चाहिँ यहाँ छ, यहाँ माथि लेखेको छ, विशाल साइकल सप। देख्नुभयो? म पनि किन्छु एक दिन न एक दिन त यस्तै साइकल किन्छु। त मेरो के अरे लाइनिङ पनि फेरिदिनु भयो, ब्रेक प्याड। अनि त्यहाँबाट फेरि सरले फेरि चायहरू पिलाउनु भयो। अहिले भर्खर बसि नै रहेको छु यहाँनिर है। अनि साइकल त बाहिर हेर्नु सक्नुहुन्छ। अनि त्यही हो, अब चाहिँ म निक्लिनु पर्ने हुन्छ है। अनि सरलाई चाहिँ है, हुन्छ सर, धेरै धेरै धन्यवाद तपाईँलाई। ओके, हुन्छ, thank you sir, thank you so much sir है।
पछि फेरि आयो भने एउटा लिएर जाउँ ल। अब अलिक कमाउनु पऱ्यो सर है।
हजुर।
हुन्छ sir, thank you sir, thank you so much sir है। Okay, thank you. ल त अब यहाँ सरले पनि सहयोग गरिदिनु भएको छ होइन, धेरै धेरै धन्यवाद छ उहाँ सरलाई। हुन्छ साथीहरू, अब लाग्छु है, बादमा आउँला। उतातिर घुम्दै आयो भने यस्तो हाम्रो पनि युट्युबलाई हेरिदिनु है। ल हुन्छ, हुन्छ, लाग्नु है। ल त अब लागौँ। होटलै जाउँ, आज नघुमौँ होला, जाडो जाडो हुँदैछ, त्यो कारणले गर्दाखेरि अब त लागौँ है त ल। राति राति हुँदैछ है, अँध्यारो अँध्यारो हुँदैछ। ट्राफिक कम त जाम नहुँदो रहेछ। अन्त यतातिर त हेरिहाल्नुहोस् न, ट्राफिक पुरा जाम, पुरा जाम। अनि यता चाहिँ यस्तो मजाको है पोखरा सिटी अनि पोखरा बजार। अनि म त यता अहिले गएको छुइनँ यहाँनिर। साथीहरू, फेवाताल जाउँ भनेको थिएँ, फेवाताल पनि जानु पाइनँ। त्यहाँनिर वायरलेस माइक किनौँ भनेको थिएँ, त्यो वायरलेस माइकको दाम सुनेर म झन्डै फेक्ल्याक्कै भएँ। अनि फेरि भोलि त्यहाँनिर साइकल दोकानमा बोलाइराख्नु भएको छ उहाँ सरले। अनि भोलि चाहिँ उहाँले बोर्ड पनि बनाइदिन्छु भन्नुभएको छ, राम्रो खालके बोर्ड बनाइदिन्छु भन्नुभएको छ है। अनि अब राति त मेरो क्यामेरा त त्यही हो साथीहरू है, क्यामेरा त त्यही हो, रातिको त त्यति राम्रो देखिँदैन, तर पनि है हल्का तपाईँहरूलाई चाहिँ यस्तो छ है पोखरा बजार, पोखरा है, यहाँबाट त पुरा पोखरै पोखरा। अनि त्यही हो। अनि अब एकछिनबाट खानासाना खाने हो, त्यहाँबाट सुत्ने हो, त्यही हो साथीहरू है। अब यस्तो निक्ले ओरे है। त्यहाँ पर साइकल दोकानको सरलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो पोखरा सिटीको सरहरू जुन चाहिँ साइकलिङ गर्नु हुने सरहरूलाई पनि धेरै धेरै धन्यवाद, मलाई बस्नु दिनुभएकोमा, 2 दिन मलाई होटल गरिदिनु भएकोमा है, हजुरहरूले मलाई यहाँनिर आएर स्वागतहरू गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ सर तपाईँहरूलाई है। अब मलाई अब जतिजना पनि हाम्रो भेरुवाको सरहरू हुनुहुन्छ नि, सबै सबै सबैजना सरहरूलाई धेरै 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 धन्यवाद है। हिमालयन राइडर सरहरूदेखिको ल्याएर अनि हाम्रो यताको सरहरूदेखिको ल्याएर है, सबै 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 सरहरूलाई धेरै धेरै धन्यवाद। ल त एकछिनबाट मिलौँ। लुगा पनि धोइहालेको छु अब हो। यो लुगा धोइराखेको नि त, किनभनेदेखिको भोलि त चाहिन्छ, भोलिसम्म सुक्यो भने पर्सिको दिनको लागि चाहिन्छ नि त, त्यो कारणले गर्दाखेरि चाहिँ मैले लुगा चाहिँ धोइराखेको हो। अनि ल त है, एकछिनबाट मिलौँ, म अलिकति फाङलाङ फुङलुङ गरिहाल्छु नि त ल। ल त साथीहरू, खानापिना खाएर पनि आएँ है, अब सुत्नुपर्ने हुन्छ। अनि अलिक निकै निकै थाकेको जस्तो भइरहेछ। त्यो दिउँसो त्यो के भन्छ, त्यो उयो खाएको थिएँ नि त, के भने नुडल्स खाएको थिएँ कि, भुँडी निकै दुख्दैछ, त्यो भएको कारणले गर्दा खानाहरू पनि खाइहालेँ। अब चाहिँ सुत्छु है। आजको भिडियो के कसो लाग्यो है, हेरेर कमेन्ट गर्नु त नबिर्सिदिनु होला। भोलि घुमौँला फेवातालहरू, अरू कता कता जग्गाहरू है। अनि त्यही हो, मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर पनि गरिदिनु होला। आजको भिडियो यति नै। Tata, bye bye, see you.